देशभर गर्मीको प्रभाव बढ्दै गएको छ। मौसमविदहरूका अनुसार उपल्लो वायुमण्डलमा सक्रिय पश्चिमी न्यून चापीय रेखा, स्थानीय वायु तथा पूर्वीय आर्द्र वायुको संयुक्त प्रभावका कारण तापक्रम बढिरहेको छ। ऋतुगत मौसम आकलनले आगामी 4 महिनासम्म तापक्रम औसतभन्दा माथि रहने संकेत गरेको छ। यता केही प्रदेशमा वर्षाको सम्भावना रहे पनि तराईका अधिकांश क्षेत्रमा तातो लहर र तातो दिनको प्रभाव कायम रहने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल पश्चिमी न्यून चापीय रेखा, स्थानीय वायु तथा पूर्वीय आर्द्र वायुको संयुक्त प्रभाव रहेको छ। यही कारण तापक्रम बढ्दै जाँदा सर्वसाधारणले अत्यधिक गर्मी महसुस गरिरहेका छन्। विभागले असार 9 गतेदेखि 11 गतेसम्मको मौसम पूर्वानुमान सार्वजनिक गर्दै कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको पनि बताएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा पनि केही स्थानमा वर्षा हुन सक्ने अनुमान गरिएको छ। कोशीका तराई क्षेत्र तथा मधेस प्रदेशमा केही स्थानमा समेत मेघगर्जन र चट्याङसहित वर्षा हुन सक्ने विभागको भनाइ छ। यद्यपि बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका अधिकांश तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहनेछ। विभागले विशेष गरी लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो लहरको प्रभाव कायम रहने चेतावनी दिएको छ। बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रमा पनि तातो दिनको अवस्था रहने अनुमान गरिएको छ।
देशभर नै यो पश्चिमी वायु, स्थानीय वायु र थोरै रूपमा चाहिँ यो पूर्व केन्द्रित भएको लो प्रेसर सिस्टमको पनि प्रभाव छ, जस कारणले गर्दाखेरि वायुमण्डलमा केही रूपमा चाहिँ यो ह्युमिडिटीको मात्रा चाहिँ बढी छ भनौँ न, ह्युमिड छ भनौँ न, वायुमा चाहिँ पानीको मात्रा केही बढी छ, जस कारणले गर्दाखेरि यो थोरै ह्युमिडिटी बढी हुँदाखेरि चाहिँ जनरल्ली तपाईँको यो पानी वायुमण्डलमा हुँदाखेरि केही रूपमा गर्मी महसुस चाहिँ हुन्छ।
मौसमविदहरूका अनुसार वायुमण्डलमा जलवाष्पयुक्त मात्रा बढ्दा तापक्रमसँगै गर्मीको अनुभूति अझ बढी हुने गर्दछ। हाल सक्रिय स्थानीय र पश्चिमी वायुसँगै पूर्वबाट आउने आर्द्र वायुका कारण केही दिनसम्म गर्मीको प्रभाव यथावत रहने सम्भावना छ। यस वर्ष देशभर न्यूनतम र अधिकतम तापक्रम औसतभन्दा बढी रहने पनि देखिएको छ। मौसमविदहरूका अनुसार आगामी 4 महिनासम्म गर्मीको प्रभाव सामान्य वर्षको तुलनामा बढी रहने सम्भावना छ।
प्रि मनसुनको समयमा यो तापक्रम चाहिँ केही रूपमा बढ्ने नै समयको कारणले गर्दाखेरि पनि यो गर्मी नै महसुस चाहिँ भएको देखिन्छ।
यो क्रम कहिलेसम्म जारी रहन्छ? यो गर्मी हुने चाहिँ कहिलेसम्म यस्तो भइरहन्छ?
यस्तो छ, अब यो मनसुनकै बेलामा पानी परे पनि गर्मी चाहिँ नहुने भन्ने हुँदैन। हाम्रो विभागको यो ऋतुगत आकलन अनुसार पनि यो वर्ष चाहिँ सरदरभन्दा न्यूनतम र अधिकतम तापक्रम चाहिँ बढ्ने देखिन्छ, जस कारणले गर्दाखेरि यो आगामी 4 महिना नै अब यो हिउँद याम नआउँदासम्म नै गर्मीको प्रोभाबिलिटी चाहिँ देशभरि हुने सम्भावना देखिन्छ।
आगामी केही दिन तराई क्षेत्रमा तातो दिन र केही स्थानमा तातो लहरको जोखिम कायम रहने भएकाले पर्याप्त पानी पिउने, अनावश्यक रूपमा घाममा ननिस्किने तथा स्वास्थ्यमा विशेष ध्यान दिन विज्ञहरूले सुझाव दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।